अल्लाह के नाम पे कुछ दे दो बे। खै पानी पेलिदिन्छु मैले, परेन होला अन्त माझ त जाने छैन कि। ए भयो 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 भयो, ल ल ल, म माझिदिन्छु। बिना सारेको बहिनी भन्न परेन।
यत्तिकै भयो रे भेना।
साली पकाउनु सकेर यत्रो भाँडा मार्न पऱ्यो ल। धन्यवाद। दुईटा भाँडा मार्छु भनेर यहाँ हेर हेर कति भाँडा खायो।
भयो ल। जम्मा।
यत्रो भाँडा मजाल्नु पऱ्यो सबै सालीको लागि।
जम्मा।
के हो अरे भाइ भन त, आज यतै घर जाऊँ बसाउनु पर्यो। भैलो खेल्न आएको घरबेटी मन पऱ्यो चाहिँ। गाइस उता घरबेटी यहाँ घरबेटी। Hello guys, good morning and namaste, welcome back to my another new vlog. अनि आयो सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि म चाहिँ उठेर पनि खानासाना खाएर ब्रुस गरेर साइकलमा अलिक टक्क लगाएर भोलि आएर चाहिँ क्लास छ, आज चाहिँ भलिबल खेल्न हिँडेको। फेरि किन साइकलमा हिँडेको भनेदेखि त्यहाँ शीतल नदीदेखि सुनुरसँग बस्न जाने, त्यहाँबाट फेरि केटाहरू बल्ल लिन आउँछन् रे, त्यही भएर कारणवश आज चाहिँ धीरज नजाने भयो नि त, त्यही भएर खै तिनीको काम पऱ्यो, अब क्याट्रिनवाला काम परिहाल्छ। हिँडिराखौँ, साइकल त्यहाँ राखेर जानुपर्ने हुन्छ। आज चाहिँ फाइनल गराउने जसरी भने भन्नु रहेछ, छठ पर्व हो नि त आज फेरि। Let's see, हेरौँ अब के कसो हुन्छ, जितिन्छ कि हारिन्छ, कोसिस अझै जारी छ। ओ वा वा ल आज भैलो नि खेल्ने भने फेरि उता के के कुरा मिलेको छैन। ओहो ठिकै छ, अल राइट अल गुड। टक्क सर लगाएर हिँड्ने यही बाटो, पुर्ख्यौली बाटोमा। स्कुल कति हिँड्ने पहिला यही बाटो कलेज, अझै अर्को साइकलमा। यादहरू छन् जे होस् ताजै छन्। है थाकिन रहेछ यार धेरै पछि साइकल चलाएको। ल अहिले भेटौँ ल अब। भन्नु न ल ए भाइ मिलन भाइ भन्यो हामी कहाँ
आउँदै हुनुहुन्छ सृष्टि, गीतको बोल रहेको छ रिमिक्स। सम्पूर्ण कलाकार मित्रहरूले ताली बजाएर सम्मान गरिदिनु
खाऊँ? पानीपुरी खाना सालीहरूसित।
लाइक, कमेन्ट, सब्सक्राइब।
हुन अनुरोध गर्दै यस लगत्तै तयारी अवस्थामा बसिदिनु हुनका
त्यही बाटो नभन, अरू नै भन। म
मेरो भेनाले आज मैले चटपटे खुलाइदिन्छु भन भेना,
लागि म किसन बमरेल र
त्यो पनि लास्ट
पानीपुरी खुलाइदिने हो।
अंशुलाई आग्रह गर्दै अब भने यो प्रस्तुति हजुरहरूको लागि।
अनि ढिलो आउने अनि
भयो। उता म उता मेरो सालीसित आएँ,
भेना मलाई नि है पानीपुरी।
मेरो माया नलाउने साली यता भन्दैछ है।
ताली ठिकै प्रस्तुत भएर बाँकी छन्, कृपया हजुरहरू धैर्य धारण गरेर हाम्रो केकु भैलो कार्यक्रमलाई अन्तिमसम्म साथ दिनुहुन विनम्र अनुरोध गर्न चाहन्छु।
हेलो एन्ड नमस्ते एभ्रिवान, म चाहिँ आज चटपट खान आएको, मेरो भेनाको भ्लग हो। लाइक, कमेन्ट, सब्सक्राइब अल के के हो सबै गरिदिनु होला। मेरो भेना यहाँ हुनुहुन्छ, मेरो फेमस फेरि यहाँ हुनुहुन्छ।
यस लगत्तै हाम्रो यो केकु भैलो कार्यक्रमलाई अगाडि बढाउने क्रम जारी नै छ।
उस भनेपछि बुझिहाल्नु भयो क्या।
फेरि पनि अर्को प्रस्तुतिलाई जोड्न चाहे। आउँदै हुनुहुन्छ किसन बमरेल र अंशु सालिका गीतको बोल रहेको छ गुम्बो फुलो।
भाइरल भेनाको भाइरल साली साली होइन के, आधी घरवाली हो।
सम्पूर्ण कलाकार मित्रहरूले ताली बजाएर सम्मान
हाम्रो
अनि यहाँ चाहिँ मेरो
गरिदिनु हुन
आयो के?
किसान भेना मेक्विन आन्टी हुनुहुन्छ त्यहाँ।
विनम्र अनुरोध गर्न चाहन्छु। यस लगत्तै
अनि यहाँ चाहिँ
ल गाइस 12 हो, 12 सबैलाई 12 हो भ्याइयो।
धेरै धेरै धन्यवाद छ हाम्रो कलाकार साथीहरूलाई। अत्यन्तै राम्रो प्रस्तुति यहाँबाट बिदा भइसक्नु भएको नजिकैबाट हेरेर
थाहा छैन
वारेन्टी छ भन्नु परेन मोबाइल।
हामीलाई साथ दिनुहुन विनम्र अनुरोध गर्न चाहन्छु।
सालीलाई राखिदेऊ है। ओ छिटो म रकै यहाँ भ्याइन लायो, छिटो आऊ।
यस लगत्तै फेरि पनि अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु।
उता उता भैलो खेल्नेलाई नि दिएर आऊ, जाऊ। खाऊ खाऊ खाऊ, खुलाइदिने
आउँदै हुनुहुन्छ सुरभि र अस्मिता, गीतको बोल रहेको छ पटक्के झोरा।
मनमा नै त हुन्छ भने खाना।
सम्पूर्ण कलाकार मित्रहरूले ताली बजाएर सम्मान गरिदिनुहोला। यस लगत्तै तयारी अवस्थामा बसिदिनु हुनका लागि म ज्ञानु सुनारलाई आग्रह गर्दै अब भने यो प्रस्तुति हजुरहरूका लागि।
मिठो भएन होला नि त, मैले खुलाइदिएको मिठो हुन्थ्यो होला। मिठो छ, मैले खुलाइदिएको मिठो हुन्थ्यो। यहाँ हालिदेऊ त
मेरो भेनालाई कहाँ
बस। ल
ओहो।
हेला गर्नुभयो।
डुडुइटा, ए डुडुइटा लोभीमै ह्याकर घुस गया गाइस।
बल्ल एउटा पाइयो। भेना वाइदिएको अझै अरे हान बिचरा मेरो दिदीलाई होला, मेरो दुईटा दिदीहरूलाई। भेना अब साइड राख्ने के
सबैले माया हाने क्या राम्रो मान्छेलाई।
होइन मेरो भेनालाई।
बल्ल मिठो भयो। के रहेछ र जिन्दगी मेरो? भ्याइयो। कति आयो? तिनवटा आयो क्या। धन्यवाद।
के हो
वाट्सअप गाइस, हामी त फेरि आइसक्यौँ। मैले पानीपुरी चटुर सबै खाएर भ्याइसक्यो। अनि फेरि भाइ के छ हालखबर?
एकदम गुड छ।
Welcome to my vlog motherfucker AKA
इङ्ग्लिस त्यस्तो यार, त्यस्तो नबोलौँ न यार,
त्यसले कति भयो भाइ? हामी भैलो खेलेको 5 वर्ष भयो। 5 वर्ष आशीर्वाद, एउटा आशीर्वाद भयो, तर पनि अहिलेसम्म एउटा युवती पत्याउन सकेको छैन
भाइहरूको चित्त नि बुझाइदिनु।
भाइहरू।
ऊ आयो
अब मलाई डर लाग्छ कि भाइ, बसी ला के गर्ने अरे भाइ। रुक न ला लामो कहाँ गएको? यस्तै छ जिन्दगी नि त। आज त 10 गते छठ पर्वको दिन हामी चाहिँ भैलो खेल्ने विभिन्न देश तथा विदेशमा हिँडिरहेछौँ, हो कि होइन भाइ?
हो, कहिले नदेख्ने ठाउँमा आइयो यार।
अनि 5 वर्ष भयो क्या, 5 वर्ष ए होइन, 5 वर्ष भयो होइन लगातार भैलो खेल्न लाग्यो, एउटा भएन ल परेन कि।
ल हेर बाहिर है फेरि त यार, उसले उठाइदियो त। हो सही
कति अभागी होला अरूको मासाला, एउटामा पर्छ अर्कोमा छुच्छ, फेरि अर्कोमा पार्छन्, बेला बेला थोप्राले नि रोल खेल्छ।
यत्रो भाइहरू माछा त जालमा परेकै छ
हाइ तेरो भाइ कुरा नगरे, टेन्सन हामीलाई छैन भन्छु कि उहाँ बुढीले भैलो नखेल नखेल भनेर त्यो पनि खेलिल्याएको हो कि नै।
हो। अगाडि देखाइदिनु
छोराछोरी यहाँ भैँसी एक हात दुन छोडेर आइया यहाँ भैलो खेल्न, तर कोही केटीहरूले हेरेनन्। ए पिरा हामीलाई, ए हेरो क्या मलाई नि हेरो, यो हेर
औडा ए
चौकी चौकी नहिँड तिमीहरू मात्रै, हामीलाई नि पालो दियो।
पालो दियो।
ओ हेर त मैले ढाँटेँ होला र, हो भाइ मैले ढाँटेँ होला र। चौकी चौकी हिँड्ने कहीँ नआएको त्यसका 2 दिनका लपमै भोलि बिहान नै सोहा भइजाओस् पिकनिक पछि त अलि बढी नै भएन यार।
दुई पाङ्ग्रेहरूलाई एक पाङ्ग्रे बनाउन सकिएला त,
किन नसकिने भाइ, मैले चाहे भने ठाउँको ठाउँ केटी पटाउन सक्छु कि, तर केटीहरूले पटाउन मलाई के कसो साला चाहिँ।
तर के गर्नु सही
ओ कुन स्कुल हो त्यो? मराठङ होइन र?
हो।
ए कसम कहाँ हो कहाँ यो साथीहरू ट्याक्क लाएर है। यही हो 2060 मोडलको जिप बाइक भनौँ, टक्क हट्टा कट्टा, माइलेज पनि बढी दिन्छ,
ए फेरि बाँदर बुरुक बुरुक उफ्रियो नि त यार।
सिसी पनि बढी सिसीको छ, हेर्न सक्नुहुन्छ। जाऊँ न भाइ, यसो एउटा केटीलाई बोसोले जिस्काउ भ्लग बनाउँदै है, भ्लग बनाउँदै जिस्काऊ है तिमीले एउटा केटीलाई।
यहाँ म जिस्काएन, म सक्दैन यस्ता त्यस्तो काम मबाट हुन्न, मबाट बिल्कुल हुन्न,
कसलाई जिस्काउँछ एउटा? बाबा ल ल भाइले पनि भाउ खोजे आएर आजको दिनमा आएर के छैन गाइजहरू, यस्तै छ।
मबाट बिल्कुल हुन्न।
तिहारमा बत्तीले रङ बदले चाहिँ भाइले नि रङ बदलिरहेछन्, उयो त्यस्तो बत्तीले चाहिँ के रङ बदल्ला र हाम्रो भाइ बिसन भाइ। एडिट हुन्छ क्या भाइ, एडिट हुन्छ, एडिट हुन्छ, एडिट गर्छु कि म।
अपसगुन बोल्ने होइन नि त काठे।
को रफ बोलेको र म रफ बोलेँ म। ल अहिले भेटौँ ल, अहिले भेट हुँदै गरौँला। यस्तै ट्युन म फग। के हो अरे भाइ भन त?
आज यतै घर जाऊँ बसाउनु पर्छ।
भैलो खेल्न आएको घरबेटी मन पऱ्यो चाहिँ जानु पऱ्यो। एम भाइलाई केही छैन त्यस्तो तिम्रो गुनासो।
केटीबाट दूर हो।
म त दूर हुँदै
कहाँ गयो घरबेटी यार? ओरे बाबा मारेछ।
होइन, आफूसम्म सिङ्गल थिएँ, अब चाहिँ हल्का
अब सोच्न पर्यो है भाइ, सोच्न पर्यो। यहाँ घरबेटी मन परेर उखुमै भएको यहाँ
होइन, त्यस्तो होइन,
अलिअलि हो क्या।
होइन हल्का हल्का होइन, धेरै पैसा दिन्छन् रे कि, त्यही भएर।
कहाँ गएर एक लुक्स हेर्न पायो भने यतातिर भाइहरूको फेरि के भन्न
ल भाइ
के भनौँ दाइ यार, गुड नाइट।
ग्याङ साइन दिइहाल्ने हो कि
एउटा केटी हजुरले पठाउनु। यस्तो निन्द्रा लाग्छ, यस्तो निन्द्रा लाग्छ नि।
खडा खाने केटाहरू
खै यता मेरो दाइले राम्रो केटी पाओस्,
धन्यवाद।
कमेन्टमा आओस्,
कमेन्टमा आओस्।
ए अँ
एउटा दामी केटी
ल ल धन्यवाद।
कमेन्ट आउँछ कि केटी कमेन्ट आउँछ।
कहाँ गएको यहाँ घरबेटी? हामीलाई यहाँ घरबेटी मन पर्छ। कहाँ गएर साथै भाइ, कहाँ गयो घरबेटी?
है कहाँ गयो कि डरायो कि हाम्रो अनुहार देखेर डर लाग्दैछ।
ए बिसन भाइ घरबेटीलाई निक्लिन भन्ने एउटा
भगवान छन् भने हाम्रो नि यस्तै दिन
कसले कपी गर्यो?
हाम्रो
फेरि फेरि
भगवान छन् भने हाम्रो नि यस्तै दिन आउलान्।
कस्तो यस्तो यो नल्लै बस्ने दिन किन आउन पर्यो र? ओ घरबेटी ए होइन कि यिनी होइन, अर्को घरबेटी होइन, हेरेको मात्रै हो।
हेर्न त पाइयो।
अनि यहाँ भाइलाई मन पर्यो अरे कि रल्लै छन् अहिले।
त्यस्तो होइन यार, अहिलेसम्म पो सिङ्गल, अब चाहिँ हल्का
अब त बिहा भइसक्यो क्या।
अब चाहिँ यतै घर
लौ सोल्टिनी फुल तिमीलाई, मन मेरो चोखै छ, लौ आउलिन।
गङ्गाजलले पवित्र
दुईटा दुईटा फुल छ, लौ आउलिन सोल्टिनी।
ल लग्यो अरे भयो घरबेटीलाई दिने।
सोल्टिनी लिन आएछु भने दुईटा दुईटा फुल छ तिम्रै लागि, सजाएर राखेकी छु।
ल ल
फाल्ने छैन।
आफ्नो आफ्नो आफूलाई कसले भन्छ? एमए एमुजी त मैले त्यस्तो भन्नु खोजेको होइन। कहाँ गयो कि अब तिमीले गिद्धे नजर लगाएर घरबेटी निस्किँदै निस्किएनन्।
निस्किन्छन् के अब ऊ सर्दैन,
अरे बाबा, अरे बाबा, ओहो
ऊ यता धर्म समाउन जान्छु। कति संस्कारी रहेछ, कति संस्कारी ढोगहरू
के ल पर्ला त, पर्ला त अघि
पर्दैन। होइन अहिलेसम्म सिङ्गल छु, पर्दैन।
भाइ यार तिम्रो हाइट मिल्दैन क्या, मेरो मिल्छ।
होइन हेर्दा त हाइट अर्कै छ, पढाउला नि म त एक दिन।
भर्याङ हाल्ने हाल्छ अर्को हो क्या।
जुत्ता अहिले आएको त जुत्तावाला यसतिर माथि हालेर अर्को देखाउने हतो लगाइदिउँला नि बरु।
मजा छ जिन्दगी। फेरि बधाई।
के भन्ने चिया खाँदैछन्,
चाह खाँदैछन्, हामीलाई पनि दियो नि अन्त।
हामीलाई नि दियो हुने के रे, अब दिँदै दिनु।
हामीलाई तिर्खा लाग्यो, सोल्टिनी पानी लिएर आएको क्या।
सोल्टिनी
देख क्या स्माइल करै हो क्या।
हेर्दै हामीलाई त हेर्दै हेर्दैनन्, किन हो किन।
गाइस यता घरबेटी, यहाँ घरबेटी।
बहिनीले लिएर आएको यहाँ आइज भन्दा म उहाँ भित्रदेखि लिएर आउँथेँ नि।
ओ घरबेटी हेर्देऊ नै, हेर्दै आएन भाइलाई देखेर भाइ क्या यार घर।
ए अझ नि भिडियो गर्दै हेर्दा निस्क्यो फेरि। हिरो नि हेरेको नमुना गाई जात्रा निस्क्यो।
के होला त भाइ, अब हाम्रो दान मात्रै मागेर गइन्छ कि कन्ने पनि लैन्छ?
हाम्रो आजको मिसन सक्सेस हुनुपर्छ।
ल ठिक छ, जय जयन्ती।
जय ए गेन्जी हो र गेन्जी हो रे,
केटारको गए यार। ल
के मलाई हेर्न फेरि आउँछन्।
म अनि लगाइदिएको मैले हो क्या।
यसतिर जादु टोना लगाइदिउँ सानी नानी
ल भाइ यहाँ घरबेटीलाई कुर्दा कुर्दा घरबेटी चाहिँ आएकै छैन नै गाइजर। यहाँ हेरेको हेरे एक गिड्डे नजर उठाइदियो, आएकै छैनन् फेरि घरबेटी, फेरि भित्रै अर्कै खान् के।
होइन, छिटो बाटो छोडिदिनु छोडिदिएर यार, के बाटै छोडिदिनु न क्या।
ल ल ल मन त तानी तानी हेरिरहन् भाइले चाहिँ, तर घरबेटी नआइरहेको अवस्था।
जादु मन्तर गर न भाइ मलाई।
जादु मन्तर रोक्नु न, छोड्देऊ न, गोरै छु त।
नाइ नाइ
हजुर
होइन कहाँ गयो के? होइन साँच्ची नै चिया बनाउन गयो कि हो त्यस्तै लाग्यो यार।
होला होला,
अघि त हामीले हुन त मेरो मनको कुरा बुझ्छ जस्तो लाग्यो क्या, मैले भित्रभित्रै भनेको सुने जस्तो छ, अनि इसारै इसाराले बुझे जस्तो।
आँखै आँखाले हो क्या। कहाँ गइन् त घरबेटी? ए घरबेटी आमै बाहिर निस्क्यौ।
चिया बनाउन क्या
ऊ भाइ अरे आए आए होइन त, रङ नम्बर
होइन दिदी होला भन्, होइन दिदी त चल्दैन, मलाई त्यही नै चाहिन्छ।
चल्छ त्यही बानी हो क्या, लोयल हो क्या एकदम।
लोयल भयो क्या आजदेखि म। हुन त अहिलेसम्म क्षमा नभएको, आज बनाऊँ भनेर
ए भाइ त्यही ढोकामा कुर्सीमा बसेछ नलीभित्र। ल अब भाइ अब ननिस्किया चाहिँ घर त्यो पानी माग्ने बानाल जाँदैछ नि। ल ल झट्ट त्यही ढोकामै छ नि। ल जाऊ जाऊ गो गो जाऊ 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 जाऊ, पानी पानी दिनु न अनि।
जाने हो, जाने।
नाइनसम्म अनि ए होइन
आमा कस्ती नि त, एक झलक मिल्यो नि अन्त।
आँखा
आँखै आँखाले I love you भन्यो क्या।
त्यही भनेरै आएको के अरे, हुन्छ कि नै।
अब बिहा फिक्स हो भनेपछि कुर्सी लाउने गरे भयो।
अहिले लाउन पर्ला नि, सुट लाएर नाचिगएको कि त्यसैमा साथी
ल ल त्यत्तिकै हो। छिटो छिटो पानी भ्याउन मुला, भाइलाई फेरि पठाउनु पर्छ। छिटो
नतान्न रोक्ने खान दिनु।
ढिलो भयो यहाँ आत्तिसक्यो हेर्नलाई,
मलाई ढिला भइभयो यार, तैँले छिटो भ्या।
आतुर भइसक्यो घरबेटीलाई देख्न। ल ल फेरि जाऊ फेरि जाऊ, भ्याइयो पानी भ्याइयो।
भ्याइयो ढकन ढकन ढकन
जाऊ जाऊ फेरि पानी माग्ने जाऊ जाऊ के छिटो।
जानु जानु गयो।
ल ल फेरि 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 पानी।
ओइ
कस्तो भयो त, कस्तो भयो? डम्मै बहिनीलाई पो टाउको हानेर बोतलले त तिमीलाई हान्न नसकेर हो क्या।
म त कस्तो कस्तो लाग्यो।
दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ हाम्रा बारी बिरेर सबैजना भयो। त्यतिमा को होला नि सानो मान्छे भएर नि यति ठुलो भाँडा खाने। सबै सन्चै छ भन,
खाना मलाई हुन्छ भन्यो भने चाहिँ
खाना थप्नु पर्यो भन है।
खाने हो।
होइन ए लाइट मारेर भयो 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 खाऊ खाऊ, जुठो खानुहुन्न माया पर्छ फेरि।
त्यही भएर खानु भएको थियो अघि।
त्यही त माया पर्छ भनेर खाएको।
ए भाइ त्यो
को हो र तिनीहरू? तिमीहरू बोलेको नि सुन्ने छैन यहाँ बहिनी, मैले यता उस गरेर राखु।
सालीलाई देखाएको रे कि सालीलाई
त्यही त मेरो साली माथि मारेर फोकस छ, तिमीहरू चाहिँ दिना
सालीलाई घर लाने अब 2-3 दिनमा।
लाग्छ यस्तो सालीलाई मलाई कौनसित जाने होला क्या र फुटुङ फुटुङ गरे र हाम्रो मान्छे
बाबा
हामीलाई होइन र।
मेना एकचोटि छोपिए हुन्न र।
भाँडा छैन के अब
टपरामै दिया नि खान्थ्यौँ के र हामीहरू त। नाटक फेरि। ल सबैले खाइरहेछन् भाइ बहिनीहरूले, बहिनीहरूलाई नदेखाउने अरे त्यसो आधारले खा। अल्लाह के नाम पे कुछ दे दो बे।
यहाँ हेर न यिनलाई।
4 दिनको रोका हो। ल है भयो क्या, धेरै परेन। ए ठुलो भाँडा। ल धन्यवाद।
आइया
ल है साथीहरू भोजन गरौँ। अनलिमिटेड त होइन भाइ, आबै खानु। ठुलो मान्छेलाई ठुलै भाँडा नदेखाउ के घुस खाएको भन्छ नभए फेरि खाए। ल ल
के हो यो?
चिउरा र चाउचाउ, ए चिउरा भुजा र चाउचाउ।
कस्तो हात देखियो यार, सरलो दाइ हात देखियो।
के छ साली?
बेहाल ह।
हाम्रो सस्ता मस्ता भ्लगमा welcome छ हाम्रो महँगो सालीलाई।
धन्यवाद।
अस्तिको मान्छे त्यही हो।
के भने मेरो राम्रो आमा खाना नि कस्तो राम्रो देखिएको। ए मेरी वा
ए मेरी पासै
सालीले खाने भएर मैले खाने
झोल मात्रै हो।
19-20 का इटु फरक। ए मिठो छ, भोक लागेमा नि मिठो हुन्छ नि त। म अघि बिहा गरेर झन् अमृत खाँदै भयो होला सालीलाई त। मेरो अनार हेरी हेरी खाँदा यति ह्यान्डसम भेनाको अनार एकदम तातिरहेछ, यतातिर फेरि दिइरहेछ।
अन्तखेरि भोक लाग लास्टै।
ए किसामै
भोक लागेको बेलामा यो पनि एकदम मिठो भयो, मासु भात भन्दा मिठो भयो।
ए अँ एकदम घर जाने अनि छुर्पी चाहिँ रोटी खानुपर्छ।
अनि घरको पनि भोकै बस्न पर्छ, यति यो भए पनि खाइरहेको भोकले। मासु भात चाहिँ मासु भात हामीलाई।
हो मेरो त सालीबाट नजरै हटेन, यति राम्री मान्छे हुन् रहेछन्, मैले सालीलाई देखेपछि थाहा पाएँ। मेरो फ्लटिङ
साली कसको भेनाको हो?
यस्तो भेनाको माथि माया सालीमाथि, सालीको माया ढुङ्गा मुरामाथि। कौनसित मस्की मस्की नाचेको थिएँ त्यहाँ, तर हल्का पिम्पल्स त आएर त्यही पनि अब चन्द्रमामा अलिअलि डाग भइहाल्छ होइन। त्यो त मस्क मस्किआएको के मेरो फ्लटिङ स्किलले काम गर्ला त गाइस। लाइट बालेर के झन् गोरु देखिएको भयो त।
म गोरो त हो नि, म गोरो छैन र।
सब तर छोराछोरी म गरेर जान्छ नि, त्यही डर लाग्छ मलाई।
झोल थप्न पाइन्न र,
थपा थपा जाऊ
झोल मिल्न लाग्यो त आउँछ भन्दा।
भाइ। कान्छा के खाँदैछौ?
टाउकोमा कुही खान्दिनँ न, टाउकोमा कुही,
खान पनि सुख पाइन्न त यार। जाऊ जाऊ र भुजा खाएको कि झुल र भुजा खाएको?
टाउकोमा कुही खान्नु न।
साथीहरू के मन नलाई नलाई खाने कस्तो अनुसार निदा खान्छ नि केटीहरूले खाना खाँदा नि। खाना खाँदा नि पुरा होइन यस्तै जोडिन्छ भेना त भ्लगर भेना खत्तम। म गोरु देखिन्न र यिनीसित यस्तो गर्दाखेरि
होइन के स्विच अफ
के भइरहेछ यहाँ? मैले के दिँदैछु? उयो आइज म अगाडि आमा यहाँ थपेर नि खाएर भ्याइसके।
के दुःख अरे।
साली कसको भेनाको भेना, सालीले भेनालाई खुलाउँदै भेनाले आफ्नो खाएर भ्याइसक्नु भएको छ क्या? भेना भोक लाग्छ क्या? नाचौँ भनेको छ सन्चो हुन्छ। पुरै त्यो एउटा एउटा चम्मचले गर्नुको लागि छ नि त भ्याउँदैन। भाइरल अब मनिषा पछि।
बल्ल मिठो भयो जाऊ जाऊ।
ए किरिस भाइ यहाँ पनि के र अनाथ जस्तो यार यता।
माझै दुइटै मात्र कि नै बिचरा भाइहरू यार। अब जिस्काउनु पर्यो नि। के छ? ओहो भाइको भाडा नि सानै रहेछ भाइ।
यस्तो खाएको बेला देखाउनु हुन्न नि दाइ।
देखा
खाएको बेला हान्नु, मेरो पेट दुख्छ अहिले। भयो
भोलि भोलि लुक्छ कि केही हुन्न। खा न खा, मिठो खाने अन्त मिठो
आउँदैन आउँदैन। हेर्न, एउटालाई धेरै ठुलो एउटालाई धेरै सानो भाँडा के।
मान्छे हेपेको
मलाई सानोको सानै हो क्या।
केही छैन केही छैन। ल ल भइरहेछ भइरहेछ। ए मजाले खानु भाइ। यता फेरि हारी घोप्दै ए ए गोरुलै हो र त।
कसरी दाइ?
ल्याम्बो ल्याम्बो हो होइन, ल्याम्बो
ल माजिसक्यो है साली।
माझ लाग्नु।
के आइज र खै पानी पेलिदिन्छु मैले, परेन होला अन्त माझ त जाने कि। ए भयो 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 ल ल ल म माझिदिन्छु। बिना सारेको बहिनी भन्न परेन।
आबै नि
यत्तिको चाहिँ हुनु पर्यो है।
कस्तो आबै नि है सर।
नै हामी उयो बोल्दै थियो त।
होइन त्यो तिनको हातमा उस रहेछ कि त्यो
यो अत्याचार भयो, यो भएन यसरी।
लेलेस।
केही हुन्न, केही हुन्न।
भेना यता पनि छ, उयो पनि बोलिदिनु
खै तिम्रो हातमा छ र?
नै के चाहिन्छ कि म
खै ल्याऊ ल्याऊ ल्याऊ।
यत्तिको भेना चाहिँ डिजर्भ गर्छु म।
खै
अँ साथी।
हो एकदम हाम्रो यता हाम्रो भेनालाई जो पाउँछ त्यो एकदम भाग्यमानी।
अँ
अझै नाकमा देखाइदे।
ए अलिअलि त पखाल्न पर्छ भयो।
त्यो मारिदिने हो कि मैले?
आफ्नो खाएको आफै मैले फेरि मैले हिर्काइन्छु अहिले।
ल ल
भयो रे भेना।
साली पकाउनु सक्यो र यत्रो भाँडा मार्न पऱ्यो लाग्छ।
ओ भिडियो, ओ क्यामेराम्यान, क्यामेरा बन्द गरौँ न। यस्तो अर्का यस्तो दाइको मोबाइलबाट यस्तो भिडियो गराउन पाइन्न है।
कति नराम्रो यो केटाको हो, कति नराम्रो।
चुप।
यसलाई जो पाउँछ त्यो पछुताउँछ। मोहन, यसलाई जो पाउँछ त्यो पछुताउँछ। मन यता देखा न,
के भन
मन त हेल्सी देख्थ्यो है।
यसलाई जसले पाउँछ त्यो पछुताउँछ।
ए ला दाइ त घरको बुहारी हुनुभयो त।
नाच्न मन लाग्यो है, अनि नाचेर बस्छु म अब।
नाच्नु न, मेरो मोजा पो भिज्यो। म चलाइदिन्छु कि त्यति गरिदिनु, म चलाइदिन्छु।
के गर्ने मुनि भएर
ए नै म ढाक्नु चलाइदिन्छु के।
अनि मोजा रुजो
त्यो उभिरहनु
आज चिसो छ नि त साथमा
ए कति हो र भाँडा लु
झन् माथि झन् थपेर
त्यो चार फाल्नु भनेको
तिमीले गराएर हो कि दुईटा भाँडा उस गर्ने चक्कर यत्रो मसान पऱ्यो यार।
सबै मसला
भिन्न यी मेरो त कर्मै फुट्दो रहेछ कि।
ए भन्यो भने मलाई चिनाइदिनु।
सुहा के तर
त्यो मासेको हो क्या भेना?
ए पुरा लन्डन घुमाएको त भनेर फालिदिने हो।
तल फालिदिन्छ हिलोतिर।
तेरो पनि छ त मलाई केटा त नि
अब यता यता भन्दा फालिदिन्छु भनेर
तेरो त ए यस रहेछ।
ल ल ल ल ल
ए
बिस्तारै पेलम होला मेरो मोजा रुजो
चलाम होला।
झन् म नजिक बस्छु।
पेलम चलाम होला
ए यहाँ पानी टोक्दैन कि त्यो भुइँ चाहिँ सुक्छ अहिले। बिना साह्रै चापे नाटक नगर तिमीहरूले।
मोजा रुजो अनि बनाउँछ नि।
धोनी नि अब घर गएर
घर गएर त धुने हो कि
स्टाइल पानी बुहारी तिम्रो चक्कर आयो। यति दुईटा भाँडा माझ्छु भयो भाइ भयो, धन्यवाद। दुईटा भाँडा माझ्छु भनेर यहाँ हेर हेर कति भाँडा खायो।
भयो ल। जम्मा
यत्रो भाँडा मजाल्नु पऱ्यो सबै सालीको लागि।
जम्मा।
सक्यो, राम्रो लाग्यो, राम्रो लाग्यो कि नै? ल
ल गाइस, फाइनली 2 बजे घर आइपुग्यो भैलो खेलेर। 6 गते तिहार भइदिएका, 7, 8, 9, 10 गते खेल्ने। अनि आज चाहिँ भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँ। Bye bye, good night, love you all.